प्रदेश सरकार बनेको 1.5 वर्ष भइसक्यो। अपेक्षा अनुसार काम गर्न नसकेको भन्दै जनस्तरबाटै प्रदेश सरकारको आलोचना भइरहेको छ। तर सरकार चलाउनेहरू भने जनतालाई सेवा सुविधा दिने भन्दा आफ्नै सेवा सुविधा बढाउन तल्लीन देखिन्छन्। गण्डकी प्रदेशमा 12 करोड 32 लाख रुपियाँको गाडी भित्रिएका छन्। मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ 2.5 करोडको ल्यान्ड क्रुजर चढ्छन्। उनका लागि 55 लाखका थप 2 कार खरिद गरिएको छ। आर्थिक मामिला तथा योजना मन्त्रालयमा 5वटा गाडी आएका छन्। मन्त्री किरण गुरुङका लागि 1 करोड 50 लाख पर्ने गाडी किनिँदैछ। मन्त्री गुरुङसँग पहिले नै 2वटा गाडी छन् भने मन्त्रालयमा थप 5वटा गाडी पनि छन्। उद्योग, पर्यटन तथा वातावरण मन्त्रालयले 74 लाखमा 2वटा महिन्द्रा स्कर्पियो खरिद गरेको छ। यस मन्त्रालयका 5वटा गाडी सञ्चालनमा छन्। आन्तरिक मामिला तथा कानुन मन्त्री हरिबहादुर चुमनका लागि 70 लाखको फुल अप्सन स्कर्पियो किनिएको छ। भूमि व्यवस्था तथा कृषि सहकारी मन्त्रालयमा 3वटा पुराना गाडी छन्। मन्त्री लेखबहादुर थापा मगर स्कर्पियो चढ्छन्। सामाजिक विकास मन्त्रालयमा 4वटा गाडी चालु अवस्थामा छन् भने 2वटा गाडी खरिद प्रक्रियामा गएका छन्। भौतिक पूर्वाधार तथा विकास मन्त्रालयले 56 लाखमा स्कर्पियो खरिद गरेको छ भने पुराना 4वटा गाडी चालु अवस्थामा छन्। गण्डकी प्रदेश सभाले 4वटा नयाँ गाडी खरिद गरेको छ। विषयगत सभापतिका लागि 55 लाख दरका स्कर्पियो खरिद गरिएका छन्। गण्डकी प्रदेशको आर्थिक मामिला मन्त्रालयले गाडी किन्न केही कडाई गरेको छ, जसका कारण पनि यो प्रदेशमा अत्याधिक गाडी किनिएको छैन। सामाजिक विकास मन्त्रालयले 2वटा गाडी खरिदको प्रक्रिया सुरु गरेको छ। 2वटा स्कर्पियो गाडीका लागि 1 करोड 50 लाख खर्च हुने मन्त्रालयको अनुमान छ। सामाजिक विकास मन्त्री नरदेवी पुन र सचिव दीर्घनारायण पौडेलका लागि पनि गाडी किन्न लागि छ। लमजुङमा पछिल्लो वर्ष व्यवसाय, खेती र घरेलु तथा साना उद्योगमा स्थानीयको आकर्षण बढेको छ। आर्थिक वर्ष 2075-76 मात्रै लमजुङमा 493वटा नयाँ उद्योग दर्ता भएका छन्। निर्वाहमुखी कृषि व्यवसायलाई नाफामुखी र व्यावसायिक बनाउने आकर्षणका कारण उद्योग दर्ताको क्रम बढेको हो। घरेलु तथा साना उद्योग विकास समितिको कार्यालय लमजुङका अनुसार जिल्लामा घरेलु तथा साना उद्योगहरूको संख्या 3018 पुगेको छ। कार्यालयका प्रमुख मणिराम नेपालका अनुसार आर्थिक वर्ष 2066-67 सालदेखि तथ्याङ्क अपडेट भइरहेको छ। त्यसयता हालसम्म सञ्चालनमा रहेका घरेलु र साना उद्योगको संख्या 3018 पुगेको उहाँले बताउनुभयो। दर्ता भएका अधिकांश उद्योग कृषि फर्म, कृषि औजार, ब्युटी पार्लर, पर्यटन उद्योग, दालमठ उद्योग, बेकरी, सिलाइ कटाई, कुटानी पिसानी, अलैँची, बङ्गुर फार्म, मौरी पालन रहेका छन्। उद्योगका सञ्चालक र उद्यमीमा 40 वर्ष ननागेका युवा धेरै रहेको कार्यालयले जनाएको छ। आर्थिक वर्ष 2074-75 जिल्लामा 263वटा घरेलु तथा साना उद्योग खोलेका थिए। जिल्ला घरेलु तथा साना उद्योग कार्यालयमा आर्थिक वर्ष 2075-76 वाणिज्यतर्फको 419वटा उद्योग दर्ता भएका छन्। पछिल्लो वर्ष जिल्लामा व्यावसायिक कृषि फर्ममा युवाको आकर्षण बढेको छ। सरकारले कृषि क्षेत्रलाई प्राथमिकतामा राखेर योजना निर्माण गर्न थालेपछि युवाको आकर्षण बढी देखिएको हो। जिल्लाका उद्योगमा 46 करोड बढी लगानी भएको छ। घरेलु तथा साना उद्योगमा अहिलेसम्म 46 करोड भन्दा बढी लगानी भइसकेको घरेलु तथा साना उद्योग विकास समितिको कार्यालयले जनाएको छ। जिल्लामा सञ्चालित उत्पादनमूलक सिलाइ कटाई, कृषि औजार, पर्यटन, अलैँची उद्योगमा सबैभन्दा धेरै लगानी रहेको छ।